वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
हेलो
ओइ नकचरी, मेरो फोन उठाउने अधिकार कसले दियो तँलाई? हँ?
आमा, मैले त तपाईँलाई देखिनँ, फोन आएको आइ गर्यो, त्यही भएर फोन उठाएको। मैले त्यस्तो के गल्ती गरेर आमा?
ओइ नकचरी, अझै ठुला कुरा गर्छेस्? आफूभन्दा ठुलो मान्छेसित मुख पोखै लाग्छेस्? मेरो फोन उठाउने औकात छ तेरो? कस्ता कस्ता मान्छेको फोन आउँछ मलाई थाहा छ तँलाई?
हजुर आमा, मान्छे जस्तासुकै ठुला हुन्छ।
चुप लाग, अझै बढी बोल्छेस्।
के कोटी सोच्छौ यो?
हेर्नुहोस् ज्वाइँ साहब, यसले मलाई कुट्न आँटे कि यसकै कारणले गर्दा मेरी छोरीले घर छोडेर गएकी हो। म पनि यो घर छोडेर जान्छु, यही हाँडी घोप्टेले बसेर खान्छु एक्लै।
बाबा हजुर, आमाले झुट बोल्दै हुनुहुन्छ। हो, फोन आएको थियो, मैले फोन उठाइ भनेर आमाले मलाई पिट्नु भएको। फेरि पनि पिट्न लाग्दा हो मैले आमाको हात झर्कालिदिएकी हुँ।
भइगयो नि त आमा, यो त सानो कुरालाई के रडाको मचाइरहेको?
यसले म माथि हात उठाई। यो कुरालाई हजुरले सानो ठान्नुहुन्छ ज्वाइँ साहब? तपाईँलाई सानो भयो होला ज्वाइँ साहब, यसले हेपी मलाई, यसको हेपाई खाने परिवारको मान्छे हो म। यसलाई त यो घरबाट ननिकालेसम्म मेरो मनले शान्ति पाउँदैन, शान्ति।
आमा, के गर्नुभएको यो?
उताको
घर त हात लागिसक्यो, अब यिनै बुढीको मद्दतले यसलाई पनि घरबाट निकाल्नुपर्छ। भइगयो अरे नआइपुग्दै। त्यसपछि त अर्जुन, तेरो सबै चाहना पुरा भइहाल्छ नि।
आमा, के गर्नुभएको?
आजबाट यो घरमा एक सेकेन्ड पनि बस्न पाउँदिनस्, निस्केर गइहाल। जा भनेको अझै, जा भनेको अझै सुन्दिनस्। यसलाई त।
हजुरआमा, के हो यो सब? अनि ठुलडाडी, आमाले यस्तो गर्दा पनि तपाईँ किन चुप लागेर बस्नु भएको?
सन्दीप, बिना कारण आमाले मलाई पिट्नु भयो। यदि तिमी अहिले यहाँ नआइपुगेको भए यिनीहरूले मार्थे मलाई।
चुप लाग झ्याउरी। हेर छोरा, यसले मलाई कुट्न आँटेकी थिए, धन्न ज्वाइँ साहब बेलैमा आउनु भएर बाँचे, होइन त ज्वाइँ साहब?
भयो त, कति गन्थन गरेको, जे हुने भयो, भइसक्यो। तर चमेलीले हात चाहिँ उठाएकै हो। यस्तो बुढी भइसकेको आमालाई हात उठाउन ठिक चाहिँ होइन नि। के कसो छोरा?
चुप लाग्नुहोस् ठुलडाडी, चमेलीले कहिले पनि झुट बोल्दिन, यो कुरामा म ढुक्क छु। अनि हजुरआमा, चमेलीलाई किन हात उठाउनु भयो भन्नुहोस् न? तपाईँहरूलाई हामी त्यति ठुलै काल लागिसक्यो होइन?
काल होइन, महाकाल हो छोरा। जबसम्म यो घरमा बस्छ यो घरमा खुसी र शान्ति कसैलाई पनि मिल्दैन। यसलाई अहिले नै पठाइदे। यसकै कारणले मेरी छोरीले घर छोडेर गएकी हो र यो हुन्जेल घरमा फर्केर आउँदिनन् बाचा गरेकी छे।
ए त्यसो भए तपाईँहरूलाई हामी त्यति साह्रो भारी भएको रहेछौँ होइन? हामी पनि यो घरमा बस्दैनौँ।
छोरा, तँलाई घर छोड भनेर कसले भनेको छ र? न त तैँले यो घर छोड्न पर्छ, न त परिवार नै। घर छोड्न त यसले पर्छ।
चमेलीले यो घरमा ठाउँ र इज्जत पाउँदिन भने म पनि यो घरमा बस्दिनँ। तपाईँहरूको घरमा तपाईँहरूले राज गरेर बस्नुहोस्। म मेरी श्रीमतीलाई जसरी पनि पाल्न सक्छु। जाउँ हिँड चमेली। यो घरको एक आना पनि सम्पत्ति चाहिएको छैन। मेरो सम्पत्ति भनेको मेरो बाइक र चमेली हो। मेरो माया र सम्बन्धको बिचमा तगारो बन्न नआउनुहोस्, बुझ्नुभयो? जाउँ हिँड चमेली।
कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो।
तिम्रो सहरमा कोही छैन?
छन्, सौतेनी आमाको छोरी।
सौतेनी आमा? दुई दुईवटा मम्मी हो तिम्रो?
2 3 कति हो कति, यहाँ भित्री रूपमा कति बे गर्दा रहेछन् गर्दा रहेछन्। जेठी आमा हुनुहुन्छ भनेर त केही थाहा थिएन, फ्याट्टै घरमा आइहालिन्। म चाहिँ कान्छीको छोरी। मेरो बाले मेरो आमालाई माइली बनाएर अर्को कान्छी नि त बे गर्न सकेर हुन्छन्।
अचम्मको कुरा गर्यौ तिमीले, छक्क परेँ म।
छक्क चाहिँ किन पर्नु? हेपेको तिमीले मलाई? हेर है सागर, तिमीलाई मैले साँचो साथी मानेर मात्र तिमीसँग कुरा गरेर हो नि, नत्र म खासै कोही केटाहरूलाई बालै दिन्न। थाहा छ कि छैन?
थाहा छ थाहा छ।
सन्दीप, तिमीले गरेको यो निर्णय मलाई राम्रो लागेन। अब हामी कहाँ जाने, कहाँ बस्ने, के खाने भन त?
चुप लाग तिमी। तिमीलाई सबैले टर्चर दिएको म सहन सक्दिनँ, म हेर्न पनि सक्दिनँ। म कतै गएर काम खोजेर गरौँला। तिमीलाई म जसरी पनि पाल्न सक्छु।
पाल्न सक्छु भनेर हुँदैन नि सन्दीप। घर छोडेर हिँडिसकेपछि सबै कुराको चाँजो पाँजो मिलाउन जान्नुपर्छ, नत्र मान्छेले कति कुरा काट्छन् भन त। एउटासँग बिहे गरेर गइसकेको मान्छे फेरि तिमीसँग बिहे गरे, त्यसपछि यसरी घर छोडेर हिँडेपछि गाउँलेले थाहा पाए भने के भन्छन् भन त?
त्यसो भए म के गरौँ चमेली, तिमी आफै भन।
म के भनौँ सन्दीप, सबैबाट हेपिएकी र घृणित भएकी मान्छे हो म। मैले भनेर यहाँ के नै लाग्छ र? म त केही भन्न सक्दिनँ। अब तिमीले जे भन्छौ त्यही मात्र मान्न तयार छु।
जे होस् पिके, दुईटा राम्रो काममा सफलता प्राप्त गरियो। एउटा प्रकाशजङको सम्पत्ति आफ्नो हातमा पार्ने, अर्को त्यसको परिवारलाई गाउँ खेद्ने। यो सब ठुलो उपलब्धि हो हाम्रो लागि।
ठिक हो नि अर्जुनजी, यो पिकेले लिएको काम कहिले पनि विफल हुँदैन।
थाहा छ मलाई, थाहा छ।
भनेपछि बा जिउँदै रहेछन्, अरू कोहीसँग बिहे गरेर बसेका पनि रहेनछन्। यो पिके भन्ने मान्छेले बाको सम्पत्ति जबरजस्ती हडपेको रहेछ। बल्ल थाहा पाएँ मैले। अब म बालाई कहाँ खोज्न जानु होला? हे भगवान, मेरो बालाई छिटै भेटाइदिनुहोस्। यी डाकाहरूले हाम्रो सारा सम्पत्ति लुटेका रहेछन्। अब म कहाँ जाऊँ होला बाबालाई खोज्न? कसको सहारा लिउँ? हे प्रभु, केही न केही त उपाय लगाइदिनुहोस्। फेरि मसँग अब यो सहरमा हिँड्नको लागि पनि पैसा सकिसक्यो। कसको चाहिँ मद्दत लिनु होला? कहाँबाट चाहिँ पैसा जुटाउनु होला? पक्कै त्यो केटाले मलाई मद्दत गर्छ। त्यसलाई म सबै कुरा भन्छु भेटेर। तर त्यसलाई भेट्न जाउँ कि नजाउँ? होइन, जान्छु म।
चमेली, एकछिन यतै बस्नु न, हुँदैन? चमेली, उतै गएर बस्छु है, उहाँ बस बस।
सन्दीप, मलाई त एकदमै थकै लागेर कहाँ गएर लम्पसार परेर सुतौँ जस्तै भइसक्यो। अब कहाँ जाने होला, के खाने होला सन्दीप?
सबै कुराको व्यवस्था म गर्छु चमेली, तिमी टेन्सन नगर। कि म बाइक बेचिदिउँ?
पर्दैन। के कुरा गरेको सन्दीप यस्तो? बाइकै बेच्यो भने हामी कसरी यताउता गर्ने? अनि बाइक बेची बेची खाएर सिद्ध्याएर हुन्छ?
तिम्रो कुरा पनि ठिक हो चमेली, यो बाइकको छुट्टै महत्त्व छ। हो, यो बाइकले नै हो तिमीसँग नजिक बनाएको मलाई। पहिला पहिला तिमीलाई भेट्न आउँदा म यही बाइकमा चढेर आउँथेँ, त्यही भएर यो बाइकको तिमी जत्तिकै माया लाग्छ मलाई। चमेली, सायद भगवान्ले हाम्रो परीक्षा लिएको होला नि जस्तो छ। भगवान्को मन्दिरमा बस्दा त हामीलाई कसैले दुःख कष्ट दिँदैन नि, भगवान्ले त रक्षा गर्नुहुन्छ, हुँदैन चमेली?
सन्दीप, तिम्रो कोही आफन्तहरू छैनन्?
छैन चमेली, बाबुआमा त आफ्ना भएनन्, आफन्त भनाउँदाहरू के आफ्नो हुन्छन् र? मान्छेहरूले भलेको आगो मात्र ताप्छन् चमेली, निभेको आगो कहिले पनि ताप्दैनन्। अहिले हामी निभेको आगो भएको छौँ, त्यसैले सबैभन्दा राम्रो हामी आज भगवान्को शरणमा बसौँ। यता रात काटौँ आज, अनि भोलि केही सोचौँ होला।
कस्तो थियो जिन्दगी, कस्तो भयो। हुन त हामी छाप्रोमै हुर्किएका हौँ, तर समयले महलमा बस्ने बानी बसायो। तर केही छैन, यति माया गर्ने पति पाएको छु। सन्दीप, यो माया हाम्रो कसैले छिनाउन नसकोस्। भगवान हामीलाई कहिले अलग नगराइदिनुहोस्। हजुरसँग म यही प्रार्थना गर्छु।
चमेली, के सोचे कि?
केही होइन सन्दीप।
चमेली, तिमीले केही खाँदा पनि खाएनौ, कति भोक लाग्यो होला।
मलाई केही खानै मन छैन सन्दीप। मन शान्ति भए पो खान मन लाग्छ। मनमा नै शान्त छैन भने के खान मन लाग्छ? बरु पानी प्यास लागेको छ, जाऊ न पानी लिएर।
ए यो समात, म लिएर आउँछु।
म यता बस्दै गर्छु।
चमेली पानी पिउ। चमेली, हाम्रो भगवान्ले परीक्षा लिएको होला। आज हामी दुःख कष्ट गरेर यही पार्टीमा रात गुजार।
यस्तो पार्टीमा रात सयौँ पटक गुजारेका छौँ सन्दीप। मलाई त वास्तवमा भन्नुपर्दा बानी परिसकेको छ।
चमेली, यो आकाश हाम्रो घरको छानो र यो पृथ्वीलाई हाम्रो बिछौना मानेर आज हामी यही रात बिताउँ।
हुन्छ सन्दीप। बरु यो पोको कसको होला?
अर्काको सामान त्यसै नचलाऊ, त्यो मान्छेको हुनुपर्छ। एकचोटि सोध बरु।
दाइ, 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 हजुरको सामान यही माथि ल्याएर राखिदिउँ है। दाइ, दाइ, दाइ।
सन्दीप, बा, हाम्रो बा,
के भयो?
बा, म हजुरको छोरी चमेली। तपाईँ यस्तो अवस्था।
ए लिउ न, लिउ न। ए
बा, तपाईँलाई कसले यस्तो गर्यो?
मिठो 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 मिठो।
सन्दीप, बालाई यो अवस्थामा पुर्याउने त्यो साजनका बाबुआमा हुन्। म तिनीहरूलाई छोड्दिनँ सन्दीप, तिनीहरूलाई जहाँ भेट्यो ती काटिदिन्छु। बा, यसरी यहाँ बस्नु हुँदैन, हिँड्नु घर जाउँ।
घर जाने ल बा, घर जाने है, घर जाने हो।
उठ्नु। सन्दीप, बालाई लिएर घर जाउँ।
जाउँ।
घर जाने, घर जाने। सन्दीप, बालाई समाउन।
वारो। म कलाकार सङ्गम राई, सन्ध्या सिरियलकी कञ्चन। सन्ध्या अफिसियल च्यानलबाट सन्ध्या सिरियल हरेक बिहिबार 7:30 बजे हेर्न नभुल्नुहोला है। अनि तपाईहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब को पनि जरुरत छ, गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
नमस्कार, म कलाकार रेशमा केसी, सन्ध्या सिरियलकी लुना।
नमस्ते, म कलाकार शोभित बस्नेत, सन्ध्या सिरियलको ईश्वर। तर हामी किन आएका छौँ त? सन्ध्या सिरियलको बारेमा बोल्नको लागि। अहिलेसम्म यसलाई कहाँ हेर्नु भएको छ? मेरो कथा अफिसियलमा। अब कहाँ हेर्नुहुन्छ भनिदिउँ त लुनाजी?
अब सन्ध्या सिरियल अफिसियल च्यानलमा सधैँ बिहिबार 7:30 बजे हजुरहरूले हेर्न पाउनुहुनेछ।
तर त्यत्तिकै हेर्न पाउनुहुन्न नि, फेरि हेर्न पाउँछु भनेर टुवा पर्नु होला, केही पनि देख्नुहुन्न।
त्यसको लागि लाइक, कमेन्ट, सेयर अनि
सब्सक्राइब गर्ने, बुझ्नुभयो नि त? त्यसपछि भरपुर मनोरञ्जन लिने सन्ध्या सिरियलबाट। नमस्ते।
मेरो कथा।
सन्दीप, तिमी बाको कपाल काटिदिँदै गर, म बाको लागि लुगा किनेर आउँछु।
दाइ, बाको कपाल काट्नु पर्यो, छोटो मिलाएर काटिदिनु पर्यो।
ए हुन्छ, आउँ बस्नु।
खै यतै राखिदिउँ।
हजुर हजुर,
यसरी होइन बा, खुट्टा तल राख्नुपर्छ, गोडा तल राख्नुपर्छ, अलिक सिधा बस्नुपर्छ।
हो सिधा बस्नु, एकदम हिरो बनाउँदैछु, एकदम हिरो,
अब कपाल काटेर राम्रो मान्छे बन्ने, अब हिरो बनाउने बालाई,
हो हिरो बनाउँदैछु, हिरो बनाउने,
अब राम्रोसँग काट्ने, हिरो बनाउने बा।
हिरो बनाउँदैछु।
चमेली, चमेली, आउ त यो झोला लैजाऊ। आमा, चमेली छैन क्या? खै चमेली अनि दिदी?
गई माइत, त्यसकै कारण मेरो छोरीले झगडा गरेर यो घर छोडेर गई। मलाई त हेर रेखा तथा नाम गाली गरेर भन्नु नभन्नु भने। त्यति मात्रै हो र हातसम्म उठाउँदै थिए। मैले त त्यसको हात च्याप्पै समातिदिएँ। त्यसपछि रिसाउँदै हिँड्न के लागेकी थिए, सन्दीप पनि टुप्लुक्कै आइपुग्यो। हामीहरू दुवैजना यस्तो झगडा गरेर हिँडे। दिक्क लाग्दो घर, यो घर घर जस्तै भएन, रणभूमि जस्तो भयो। झनै तिमी यहाँ भएको भए त रेखा, चमेलीले एक झापट लाउँथ्यो।
यो हुनै सक्दैन आमा, चमेलीले कसैमाथि हात उठाउँदिन। हजुर झुट बोल्दै हुनुहुन्छ। दाइ भन्नुहोस्, के हो कुरा?
आमाले जे भन्नुभयो सत्य कुरा त्यही हो।
ठिक छ, के हो सत्य कुरा? म आफै सन्दीपलाई फोन गरेर सोध्छु।
आमा,
बाबु के भयो, कहाँ छस् त?
म घर आउँदैछु आमा।
ल ल छिटो आइज। अनि चमेली खोइ त?
चमेली मात्र होइन, म उसको बाबालाई पनि साथमा लिएर आउँदैछु आमा।
ल ल छिटो आइज। अब दुधको दुध पानीको पानी छुट्टिन्छ। छोरो घरमा आउँदैछ अरे, त्यो पनि चमेलीको बाबालाई सँगै लिएर। कसले कसलाई हात हाल्यो त्यो त थाहा भइहाल्छ नि अब।
यो अचानक कहाँबाट फेला पार्यो त्यो बुढालाई? त्यो त पागल भएर हिँडेको थियो। हे भगवान, त्यो प्रकाश सिंह यो घरमा आयो भने त मलाई धेरै टेन्सन हुन सक्छ। यो हुँदैन र म हुन पनि दिन्न।
के भयो दाइ, चमेलीको बाबा आउने भनेपछि त मौन हुनुभयो त।
त्यस्तो होइन रेखा, चमेलीले बुवा बितिसक्नुभयो भन्नुभएको थियो, त्यसैले मनमा कुरा खेलेको मात्र हो। धन्न सम्धिजीलाई केही भएको रहेनछ, जिउँदै हुनुहुँदो रहेछ।
बाबु चमेली नमस्ते। आउनु आउनु बस्नु, यता राख चमेली।
होइन, बा यहाँ बस्नुहुन्छ।
बा यता बस्नु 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 बस्नु।
हजुरआमा, बाको लागि एक गिलास तातो पानी लिएर आउनुहोस् त, बालाई औषधि खुवाउनु पर्यो।
हस् नमस्ते, म तिमीहरूको नोकर हो? छ त काम गर्ने गीता घरमा, त्यसलाई भन्न, त्यसले लिएर आउँछ।
बस्नु सा। हिजो के भएको थियो तिनैजनाको अगाडि सत्य तथ्य कुरा बुझ्छु म।
गीता दिदी, गीता दिदी, एक गिलास तातो पानी लिएर आउनुहोस् त।
मेरी छोरीले घर छोडेर हिँडेर तिमीहरूलाई पो फाइदा भएछ, पुरै अधिकार जमाउँछौ त।
आमा, यो घरमा अधिकार मेरो पनि छ। हजुर छोरीको घरमा बसेर अधिकार जमाउन नखोज्नु। चमेली भन त, हिजो तिमीले आमालाई हात उठाएकी हौ?
हात मैले उहाँलाई उठाएको होइन आमा, उहाँले चाहिँ म माथि हात उठाउनु भएको, त्यो पनि जब एउटा फोनको न्युमा। मैले उहाँको मोबाइलमा फोन आएको थियो, घन्टी बजिरहेको, उहाँ आइपुग्नु भएन, त्यही भएर मैले आफै उठाइदिन लागेको थिएँ, आएर मलाई एक झापड हान्नु भयो। त्यसपछि अर्को झापड हान्न आँट्दै हुनुहुन्थ्यो, मैले उहाँको हात समातेँ भनेर मलाई पिट्नुभयो फेरि। त्यसपछि सन्दीप आयो अनि हामीलाई घरबाट निकालिदिनु भयो उहाँले, अनि हामी घरै छोडेर हिँडेका। धन्न हामीले बालाई भेट्न सफल भयौँ। आमाको एक झापड पनि हाम्रो लागि प्रसाद बनेको छ। त्यही झापडले गर्दा हामीले घर छोडेर हिँड्यौँ र राति गएर मन्दिरको पार्टीमा बस्यौँ। त्यहाँ बस्दा हामीले बालाई भेट्यौँ। हामीले बालाई हस्पिटल पनि लगेर आएका हौँ। डाक्टरले बालाई नसाको लट्ठ्याउने औषधि दिएको छ। कमसेकम बा बाहिरतिर हिँडेर जे पाए त्यही गर्न त पाउनुहुन्न। जे भए पनि आमा, म त धेरै खुसी छु। कमसेकम मेरो इच्छा पुरा भएको छ, ताकि मैले मेरो बालाई भेटेको छु।
भयो भयो, तेरो यो खुसी यहाँ देखाउन परेको छैन। यो कुनै पार्टी पौवा धर्मशाला होइन। बरु तेरो यो अधचेत भएको बाउलाई लिएर घर गइहाल। मेरो बाउको त दुई तिनटा घर छ भन्थिस् त।
बा अब हिँड्नु, माथि गएर आराम गरौँ, औषधि पनि माथि नै गएर खाउँला।
बिस्तारै लिएर जा। हस्।
कसरी चाहिँ पत्ता लगाउने होला बाबालाई? कहाँ र कुन अवस्थामा हुनुहुन्छ होला मेरो बाबा?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा,